Welcome back to my new blog KB Krishna ब्लगमा स्वागत छ र सबै साथीहरूलाई गुड मर्निङ भन्न चाहन्छु। र आजको दिन एकदम स्पेसल दिन पनि हो। आज मातातिर्थ औंसी अर्थात् आमाको मुख हेर्ने दिन रहेको छ। जो चाहिँ आफ्नो आमाबाट टाढा हुनुहुन्छ हैन, दिदीबहिनी दाजुभाइहरू अथवा जो चाहिँ आफ्नो आमालाई हेर्न आज टाढा टाढाबाट सबैजना चाहिँ आउने गर्छन्। आज स्पेसल दिन पनि हो, त्यही भएर किनभने अरू दिनभन्दा चाहिँ आजको दिनमा चाहिँ अरू दिन बाहिर बसे पनि अथवा घरबाट टाढा रहे पनि आज चाहिँ आमालाई मिठो मिठो परिकार खुवाउने हैन, नयाँ नयाँ पहिरनहरू लगाउनु, उपहार दिने दिन पनि रहेको छ। अहिलेको अवस्थामा चाहिँ के छ भने प्रत्येक घरमा बुवा आमा मात्र रहने अवस्था छ। आफ्ना छोराछोरीहरू चाहिँ विभिन्न सिलसिलामा हैन, वैदेशिक रोजगारीका लागि अथवा पढ्नको लागि होस्, आफ्नो आमाबाट टाढा रहेको अवस्था रहेको छ। यस्तो अवस्थामा चाहिँ यो एउटा मातातिर्थ दिन अथवा औँसी अथवा आमाको मुख हेर्ने दिनले चाहिँ के गर्छ भने एक दिन भए पनि कमसेकम वर्षमा चाहिँ आफ्ना आमाको मुख हेर्नका लागि जहाँ भए पनि जस्तो अवस्थामा भए पनि आमालाई सम्झिने र आमालाई एउटा मिठो मिठो परिकार खुवाउने र आमालाई भेट्न एक दिन भए पनि जाने चाहिँ गर्छन्। र जस्तो अब पराई घरमा गएका जुन चेलीबेटीहरू हुनुहुन्छ उहाँहरूलाई विशेष स्पेसलै भन्छु म चाहिँ, गाउँघरमा देख्न सकिन्छ। आफ्नो जतिसुकै समस्या परे पनि एक दिन भए पनि कमसेकम आमासँग बसेर दुःख सासाट गर्ने, मिठो मसिनो खाने खुवाउने परम्परा चाहिँ हाम्रो गाउँ समाज घरमा चलिरहेको छ। यो रीतिरिवाज चालचलनको एउटा विशेषता भनेकै पनि यही हो हैन। र आजको दिन स्पेसल यही हो, मातातिर्थ औंसीको दिनको सबैजनालाई धेरै धेरै शुभकामना छ। र आफ्नो आमाको विशेष ख्याल गर्नुहोला, किनभने संसारमा सबैभन्दा अमूल्य चिज भनेको आमा भन्ने शब्द हो। यो चाहिँ हामीलाई बढाउन हुर्काउनदेखि लिएर त्यो सङ्घर्ष अतुलनीय छ, त्यसको बयान गरेर त्यो साध्य छैन। र सम्पूर्ण आमाहरूलाई पनि मातातिर्थ औंसीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। सबै आमाहरू सुखी रहनुहोला हैन, कुनै दुःख कष्ट नआओस्, किनभने उहाँहरूले दुःख कष्ट हामीलाई हुर्काउन बढाउन र हामीलाई यो अवस्थामा ल्याउनलाई धेरै सङ्घर्ष गरिसक्नु भएको छ। त्यसको गुण तिर्न हामी कसैले पनि सम्भव छैन। त्यसैले चाहिँ आजको दिन स्पेसल छ। सबैजनाले आफ्नो आमालाई खुसी राखौँ हैन, कुनै पनि दुःख कष्ट दिने काम नगरौँ। सकिन्छ भने आमालाई सँगै राखौँ हैन, आमाबाट टाढा हुनु नपरोस्। तर अहिलेको नेपालको अवस्था हेर्दाखेरि चाहिँ हामी आमासँग धेरै जस्तो हामी बस्ने अवस्थै छैन, किनभने हामी रोजगारीको सिलसिलामा अथवा पढाइको सिलसिलामा बाहिरबाट बस्नुपर्ने अवस्था छ हैन। मेरो पनि त्यस्तै अवस्था छ, म पनि अब बेलुकातिर जान्छु होला घर हैन। यति भन्छु र फेरि पनि मातातिर्थ औंसीको सबैजनालाई धेरै धेरै शुभकामना छ।